अब आफू चाहिँ मोजमस्ती गरेर हिँड्ने, एउटा मन्त्री हुनको लागि पाट्ने, भाँड्ने, फुटाउने अनि हामीलाई शिक्षा दिने भनेको त हो नि। कुनै कायदा हो र भने योग्यताको आधारमा पो हुनुपर्छ, विज्ञताको आधारमा पो हुनुपर्छ। सामाजिक जवाबदेहिता भन्ने कुरा पारिवारिक विषय होइन नि। हामी जम्मैले ढल लगेर बागमतीमा हालिदिएका छौँ। म अस्ति सुन्दरी जलमाथि अवलोकन गर्न गएँ सिरानमा, कस्तो कञ्चन पानी बगेर आएको छ माथिबाट, जहाँबाट यो सुन्दरी जलको तल लो लेनमा आइपुग्छ त्यहाँसम्म पनि कञ्चन पानी छङछङ गरेर चाहिँ बग्छ। भनेपछि ग्रामीण जनताले त अहिले पनि त्यो फोहोर गरेको रहेनछ नि त। जब सहरमा आएपछि सबभन्दा सुशील पढे लेखेका सम्भ्रान्त गाडी चढेर हिँड्ने, झन्डा हल्लाएर हिँड्नेहरूको संस्कार बागमती हो। अब एकचोटि बागमती 74 अरब त बागमती सफाइमा मात्रै यिनीहरूले गोदेको भन्ने आँकडा छ। मलाई एउटाले अस्ति एउटा भनिदियो होइन, अब मैले भनिहालेँ मेरो शैक्षिक कमजोर छ भन्ने कुरा मलाई अहिले पनि लाग्छ भनेर एउटा मान्छेले मलाई अस्ति आँखा खोलिदियो। उसले के भनिदियो भने बागमतीको मुनि एउटा भयङ्करको ढल हालिदिउँ र त्यो ढलबाट चाहिँ यो फोहोर निकास गर्नु न भइगयो नि भनिदियो। झाड खस जस्तो भएँ म। त्यो 74 अरब त्यसरी बुट लगाएर सक्नुको सट्टा त्यो गरिदिएको भए 74 अरबमा एउटा पाइप बन्न सक्थेन सुन्दरी जल टु चोभार,
जहाँ ढल मात्र बगोस्
जहाँ ढल मात्रै बगोस्। अनि बागमती त कञ्चन भइगयो नि त। सतङ्ग भएँ म त, ओहो साथीले कस्तो ज्ञान हालिदियो दिमागमा भने जस्तो मलाई लाग्यो। जाँड खाएको मान्छेलेसम्म म एमाले हुँ कि एमाले हो भन्दै थियो एउटाले, टन्न जणाइरहेको छ, त्यो गाडीमा चेप्यो कि के भएको नि, मातेर फिरन्ट भएको थियो कि क्या हो, म एमालेको मान्छे हुँ, म एमालेको मान्छे हुँ भन्दै थियो।
पार्टी
यो त हदमा मान्छे चाहिँ राजनीतिकृत भएर गएको छ। आफ्नो देशको नागरिकलाई गोली हान्न पाइन्छ? केही माग्यो भन्दैमा, राजै माग्यो भने पनि उसलाई गोली हान्न पाइन्छ? आफ्ना देशका नागरिकहरू आफ्ना को हुन्, टाढाको कुनै बेइमान त होइन। अब यो कसैले उठायो भने मानहानि भइहाल्छ। अहिले चाहिँ गगन थापा नै मानहानिको झोला बोक्नुपर्नेमा पुग्यो भन्ने म सुन्दैछु। एभरेष्ट नेपाल पनि मानहानिमा चोकेर छैन।
छ
अनि यसरी हुन्छ।
मुद्दा खेपिरहेछौँ हामीले।
अब यो हामीले बाटो बिराएको छौँ। आफ्नै नागरिकलाई, आफ्नै साथीलाई, आफ्नै देशवासीलाई चाहिँ घात प्रतिघात गरेर कहाँ पुगिन्छ भने। यहाँ एउटा थियो क्या, मलाई त्यो नाम, मलाई नाम मेरो नामै भनिदिनु डाक्टर साहब भनेको थियो, त्यो चाहिँ मलाई वास्तवमा आज स्वाद पनि पऱ्यो, स्मरण पनि आयो। उसको भनाइ के थियो भनेदेखि सुमन बुढा थोकी काभ्रे प्लान्चोक भन्यो उसले, होइन। यहाँ द्रोणाचार्य भन्ने पनि छ, यो कहाँको हो गुन्नी, समस्या चाहिँ त्यही नै हो। यो सुमन बुढा थोकी काभ्रे प्लान्चोक भन्नेको चाहिँ भनाइ के थियो भने डाक्टर साहब हाम्रो व्यवसाय चौपट छ, 1 रुपियाँको बिक्री हुँदैन, हामी चाहिँ समाप्त हुन आँट्यौँ, नामै लिएर भनिदिनु पर्यो, व्यवसाय चौपट छ। छोरी बुहारी स्वास्नीको त यो राज्यै भयो कुरे सिद्धिको, प्रचण्ड भए पनि छोरी नै लाने हुन्, देउपाले त स्वास्नीलाई नै अगाडि बढाइरहेका छन्, नाङ्गै छ। हिजो गिरिजाले पनि यही गरेका हुन्।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
सबै राजावादी एक ठाउँमा पहिलो पटक, त्यसमाथि पनि अब राजेन्द्र लिङ्गदेन र कमल थापा पनि त्यहाँ उभिए, हात ठड्याए। हौसिएका कमल थापा त अब बलियो शक्ति बनाउनु पर्यो, एक ढिक्का भएर अगाडि बढ्नु पर्यो, केही हप्ता केही महिनामा नै यो व्यवस्था त ढालिन्छ ढालिन्छ, जे खालका त्यहाँ अभिव्यक्ति सुनिए। के सन्देश प्रवाह गर्न खोज्दैछन् डाक्टर साहब?
अनि त्यो त अब नेपालको सनातन जस्तै हो, वामपन्थीहरूको पनि त्यही हो, अर्कोहरूको पनि त्यही हो, मधेसवादीको पनि त्यही हो, यिनीहरूको पनि त्यही हो। अब त्यो अनुसार गरून्, हाम्रो त शुभकामना मात्रै छ। तर यिनीहरू भरलाग्दा मान्छे नभएको हुनाले यिनको पछाडि लाग्नुको चाहिँ मैले त केही पनि अर्थ हुँदैन।
आम मानिसले उनको पछाडि लाग्ने नलाग्ने मानिसकै सोच र होला, तर उनीहरूले चाहिँ जे विषयवस्तुलाई अगाडि सारेर पछि लाग्न खोज्दैछन्, अहिलेको परिस्थिति हेर्दा र 15 गतेको घटना पश्चातको परिस्थिति हेर्दा कतिको त्यो वातावरण तय हुन सक्ने देखिन्छ डाक्टर साहब?
अब मैले त त्यही सूत्र भनेको छु होइन, त्यो सूत्रमध्ये कुनै पनि एउटा सूत्रलाई उनीहरूले अपनाएको खण्डमा यो पोलिटिक्सको स्कोप चाहिँ छ। तर अब ती सूत्रभन्दा अलग रहेर चाहिँ अगाडि बढ्न खोजियो भने हामी देखिरहेछौँ। अब यो वातावरण निर्माण गरेको या त रविन्द्र मिश्रले होइन भने दुर्गा प्रसाईले हो, अब दुइटै उनीहरू ठाउँमा छन् अहिले। अब यिनीहरू त्यहाँ उभिन आइपुगेका छन्, उनीहरूको एक सूत्र माग त उनीहरूको रिहाई हुनुपर्ने, धवल शमशेरले साथीलाई छोडेर म बाहिर आउन सक्दिनँ भन्नुपर्नेमा 10 दुनियाँ गरेर उनी बाहिर निस्किए। अब निरीह मानिसहरू जसले यो राजनीतिमा एउटा निर्णायक भूमिका खेलेका थिए उनीहरूभित्र परे। यिनीहरू त त्यस्ता मान्छे हुन् नि त।
त्यस कारणले यिनीहरूको यो जुन राजनीतिप्रतिको एउटा निष्ठा हो, राजनीति के हो भनेर बुझ्ने जुन अन्तर्वस्तु हो, त्यसको जुन आइडियोलोजी हो, त्यो महत्त्वपूर्ण कुरा हो। अब त्योबाट पर हटेर यस्ता खालका अब के भन्ने, अब मञ्चनहरू भनौँ न, कडा शब्द किन भन्ने, बा उनीहरूको पवित्र भावना नै छ कि कसैको पवित्र भावनामाथि प्रश्न उठाउने हक हामीलाई बन्दैन। तर अहिले जो अघि मैले भने त्यो र यिनीहरूको विगत हेर्ने हो भने भर गर्ने ठाउँ केही पनि छैन। अब यिनीहरू नै हुन् जसले गर्दा आजको स्थिति आयो। मधेसवादीको कुरा पनि यही हो, नेकपाको कुरा पनि यही हो। 50 वर्षको कुरा गर्थे फटाहरू। अब देखिहाल्नुभयो हिजो माधव कुमार नेपालको जसरी शिक्षकहरूले चाहिँ त्यहाँ प्रतिकार गरे, किनभने यो सबै माधव कुमार नेपाल पार्टी अन्तर्गत बिग्रेको कुरा रहेछ नि त। अहिले पनि त्यो शिक्षा समितिको अध्यक्ष चाहिँ माधव कुमार नेपालकै दैलेखको, त्यो पनि टिचर, त्यो पनि प्राथमिक टिचर अरे। त्योसम्म मान्छे यो हदको हुन्छ भने अब यिनीहरूबाट त आशा गर्ने ठाउँ के छ र? यिनीहरू त व्यक्तिवादी, पदका लागि मरिहत्ते गर्ने मान्छे हुन्।
माधव नेपाल र झलनाथ खनाल जसरी त्यहाँ पुगे, अब देशका दुई पूर्व प्रधानमन्त्री, एउटा पार्टीका अध्यक्ष, त्यहाँ चाहिँ नि एक खालको माहौल बन्न पर्नेमा उल्टो त्यहाँबाट अपमानित भएर भाग्न पर्यो, नारा जुलुस पछाडि त्यो भुङ्ग्रोमा चाहिँ नि परेर हतार हतार बाहिरिनु परेको दृश्य छ।
त्यो त कर्मको फल हो नि। हिजो पनि ज्ञानेन्द्र शाहीहरू यो कृषि मजदुरहरूलाई सेम्पेथी दिन आउँदाखेरि कसरी लखेटेका थिए त क्रान्तिकारीहरूले माइतीघर मण्डेलामा? यिनीहरूको जुन अशिष्ट र असभ्य व्यवहारको एउटा पुनरावृत्ति हो नि त्यो। कसैप्रति पनि अशिष्ट र असभ्य व्यवहार गर्नु हुँदैन नि त, कसैलाई पनि हिलो छ्याप्नु हुँदैन। अहिले हामी देखिरहेको छौँ नि काठमाडौँका महानगरपालिका र महानगरपालिकाका मेयर र उपमेयरको अभिव्यक्ति, हर्क साम्पाङको व्यवहार, उनको डिलिङ देखिरहेको छौँ नि होइन? यसले सुखद परिणाम ल्याउँछ त? उनीहरू त अभिभावक हुन् नि, हाम्रा गार्जेन हुन्। उनीहरूले हामीलाई हप्की दप्की गर्ने होइन नि, उनीहरूले छाडा जथाभावी बोल्ने होइन नि त। अब त्यहाँ त्यस्तो व्यवहार हुन्छ भने अब राप्रपाको त इन्टायरली व्यक्तिवादी मान्छेहरू हुन्। मैले देख्दाखेरि त्यहाँ राजनीतिक निष्ठाको मान्छे विरलै छ। राजाको भक्तिभाव र गुणगान गाउने, पद पड्काउने, आफ्नो उल्लु सान्ने त्यो प्रवृत्ति हाबी छ। अब दुर्भाग्य के भयो भने काङ्ग्रेस र कम्युनिस्टको नाममा आएका फटाहरूले पनि त्यही गरिदिएपछि माकुने त्यहाँ घानमा पर्नु पर्यो। अब यो कुरा मलाई राम्रो थाहा पनि थिएन। जुन त्यो भानु जैसी भन्ने हो, संसदीय समितिको सुरुमा उनी रहेछन्, त्यसपछि उनी शिक्षा मन्त्री नै भयो कि कसो हो। त्यो ठाउँमा अहिले जो बहाल छन् संसदीय समिति माकुनेकै पार्टीको मान्छे रहेछ, दैलेखको र प्राथमिक शिक्षक रहेछ, उसले नै शिक्षकलाई गाली गरेको रहेछ। अब माओवादीका त जम्मै प्रो माओवादी हुन्, अशोक राई भने पनि प्रो माओवादी हुन्, देवेन्द्र र गिरिराज मणि त शिक्षा मन्त्री नै हुन्। यिनै फटाहरूले चाहिँ यो शिक्षा विधेयकलाई अवरोध गर्ने कुरा चाहिँ गरेको रहेछ। हामीलाई यो कुरा गहिरोसँग थाहा पनि थिएन। अब उनीहरू अहिले सेम्पेथी कुटे खाँदैनन् उनीहरू, अझ कुटे खानु पर्ने धन्न कुटे खाएनन् उनीहरूले। यो हो नि त पृष्ठभूमि त। अब यो सही हो कि गलत हो यसमा तपाईँले डिबेट गराउनु हो भने म डिबेट त गर्न सक्ने भएँ, तर यो रहेछ नि त अन्तर्वस्तु त, त्यसको घानमा उनीहरू परेका रहेछन्। अब अहिले शिक्षकहरूले हाम्रो आँखा कहाँ खोलिदियो भने उनीहरूको पनि मेरो विचारमा आँखा उग्रियो होला। उनीहरूले जीवनभर जुन झोला बोकेर हिँडे त्यहाँभित्र पनि त आखिरी योग्यता क्रम त हाबी थिएन, त्यहाँभित्र पनि विज्ञता प्रवीणता भन्ने कुरा त बिल्कुलै जिरो। त्यो सबै कुराको चाहिँ क्युमुलेटिभ इफेक्ट आज भन्नु पऱ्यो बबर महलमा व्यक्त भयो। उनीहरू निर्दोष छन् त्यो कुरा मैले माने, तर दोषबाट पर पनि त छैनन्। पार्टीको झोला बोकेर शिक्षकले हिँड्नु कतिको उचित हुन्छ? पार्टीको आधारमा हेडमास्टरको नियुक्ति, पार्टीको आधारमा उपकुलपतिको नियुक्ति, त्योभन्दा नि डरलाग्दो कुरा चाहिँ पार्टीको आधारमा शिक्षकको नियुक्ति, प्रोफेसरको पदोन्नति, त्यो कतिको मिल्छ भन्ने कुरा अहिले गम्भीर रूपमा प्रकट भयो नि त। अब शिक्षकहरूले चाहिँ राम्रो जवाफ दिए यिनीहरूलाई, हामी झुक्दैनौँ, किनभने अब उनीहरूको झुक्ने ठाउँै छैन। 20 वर्ष त्यहाँ गइसक्यो, हातमा एक रुपियाँ आउनेवाला छैन, खाली खुट्टा घर जानुपर्ने छ, क्यारियर पनि छैन, फ्युचर पनि छैन, पेन्सन पनि छैन, तलब पनि छैन, सुविधा पनि छैन, गर कि मरको स्थिति आयो कि आएन? र यो बेलामा एकदमै उपयुक्त समयमा त्यो शिक्षक नेतृत्वले आफ्नो एजेन्डा चाहिँ सडकमा ल्याएको छ।
अब बिचरा अब त्यो प्राइम टेलिभिजनको पत्रकार हेर त आज तपाईँहरूले पनि पक्ष प्रस्तुत गर्ने समय भयो कि भएन? उनको आँखा गुम्ला जस्तो छ, कसले दिन्छ त्यो आँखा अब? त्यसकारण शिक्षकहरूले हामीलाई नाङ्गो बनाइदिएका छन् क्या। आफू त नाङ्गै भएकै छन् उनीहरू त बिचरा, उनीहरूले पनि वस्त्र लगाएको भन्न चाहन्न म, तर हामी जम्मै हाम्रो समाजलाई नै नङ्ग्याइदिए क्या उनीहरूले। यहाँभित्र हाम्रो अयोग्यता पनि छ, यहाँभित्र हाम्रो अकर्मण्यता पनि छ, यहाँभित्र हाम्रो बेइमानी पनि छ, यहाँभित्र हाम्रो निष्ठा पनि छ, यहाँभित्र हाम्रो भाग्य पनि छ, भविष्य पनि छ, शिक्षा पनि छ, उज्यालो पनि छ, अँध्यारो पनि छ, सबै कुरा यहीँ नै छ। त्यत्र त्यत्र नेताहरूलाई दुई दुईवटा प्रधानमन्त्रीलाई लखेट्नु भनेको अब सही त होइन, तर उनीहरूसँग अर्को विकल्प थिएन। किन? यो सबै गराएको उनीहरूले नै थियो।
अनि माधव नेपाल अहिले सामाजिक सञ्जालमा आएर शिक्षकहरूले हामीलाई लखेटेका होइनन्, पित पत्रकारिता गर्ने भनिरहेका छन्, तल दृश्यले अर्कै शब्द बोलेको
ठिक छ नि त, लखेटेका होइनन्, तिनीहरू ह्याप्पी छन् भने हामी पनि ह्याप्पी छौँ भइगयो नि त। हामीलाई त लखेटेको होइन, लखेटेको होइन भने लखेटेको होइन, त्यो कुरा ल छोडिदिउँ। तर एउटा कुरा त के भने उनीहरूको बेइमानीले शिक्षकहरू सडकमा आएको कुरा त सत्य होला नि त, त्यसमा के भन्नुपर्ने छ त उनीहरूको? ल लखेटेको होइनन् मान्यौँ हामीले, तर के कारणले यो शिक्षा समस्या त्यहाँ छ त आज? त्यसको जवाफदेहिता उनीहरूले लिने कि नलिने प्रश्न यो हो नि त। अहिलेको संसदीय समितिको उपसमितिको अध्यक्ष चाहिँ समाजवादी पार्टीको दैलेखको सांसद हो कि होइन? ऊ शिक्षक ब्याकग्राउन्डको व्यक्ति हो कि होइन? उसले शिक्षकलाई गाली गरेको हो कि होइन? योभन्दा पहिला भानु जैसी भन्ने त्यहाँ थियो कि थिएन? भानु जैसी त्यहाँबाट मन्त्रीमा उफ्रेको हो कि होइन? अनि उनीहरूले यसलाई चाहिँ प्रक्रियामा लैजानको लागि तदारुकता नदेखाएको हो कि होइन? यी त पाँचवटा प्रश्न थिए नि त यहाँ। मैले अघि पनि भने चिज चाहिँ अब एकदम गम्भीर ठाउँमा आइपुग्यो। शिक्षकले भनिरहेछन् यो यिनीहरूले एक्जाजरेसन गरे जस्तो कुरो पनि होइन, हाम्रो लागि 8-9 अरबको कुरा हो, त्यो राज्यको लागि ठुलो होइन भन्ने तर्क उनी 2 खर्ब जतिको भनिरहेको थियो। हामीलाई उनीहरूले मिसलिड गरिरहेको स्थिति थियो होइन। अब उनीहरूले चाहिँ 9-10 अरबको कुरा गरिरहेछन्। अब मैले त सुरुदेखि भनिआएको संरचना यति धेरै भए हाम्रा र यी संरचना यति महँगा भए हामीले चाहिँ, मैले त धेरै कुराहरू मैले जानेर नजानेर उठाइसकेको, उठाउँदै आएकै हुँ क्या। जस्तो विकासको जुन मोडल छ यसमा पनि हामीले पुनर्विचार गर्नुपर्छ, मैले भनिआएको हुँ। कस्तो खालको विकास होइन, जस्तो यही बस पार्कको चाहिँ जुन विशाल बिल्डिङको कुरा छ, अब त्यस्तो त्यो बिल्डिङ त्यहाँ आवश्यक हो कि होइन? हाम्रो सडक विस्तारको कुरा छ, त्यो कस्तो कुरा हो? अरू चाहिँ वन जङ्गल विनाश गर्ने, ढल लगेर बागमतीमा मिसाउने, यी सब कुराहरूमा हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने। सहरको पुनर्निर्माण हो कि सहरको नवनिर्माण हो कि कत्रा खालका घर, अब ऊ त्यो हिल्टन होटल, त्यो बस्तीको बिचमा हिल्टन, मेरियट, सारा यी होटलहरू आतङ्क होइन? यी फ्ल्याटहरू जुन एपार्टमेन्टहरू ठाउँ ठाउँमा कस्तो कुरूप बनाइदिएको छ सहरलाई, यसमा हामीले पुनर्निर्माण गर्नुपर्छ कि पर्दैन त? लगायतका प्रश्नहरू। अब यतापट्टि चाहिँ महँगा संरचना कुरा गर्दाखेरि अब हाम्रो चाहिँ एउटा त्रिवी हामीले सञ्चालन गर्न सकिरहेको स्थिति छैन। एउटा उपकुलपतिले हामी त्यहाँ जागिर खान पुरा कार्यकाल चाहिँ काम गर्न दिन सकिरहेका छैनौँ। हाम्रो कामै विश्वविद्यालय खोल्ने भइरहेछ। फेरि योगमाया विश्वविद्यालय, यता टिचर, प्राथमिक टिचर रोइरहेछ, उनीहरूलाई योगमाया विश्वविद्यालय चाहियो। किन चाहियो त्यो योगमाया विश्वविद्यालय? योगमाया अध्ययन केन्द्र बनाए भइहाल्यो नि त। ल योगमायाको महानतालाई अगाडि बढाउनको लागि, उनका कृति कृतित्व व्यक्तित्वलाई चाहिँ उजागर गर्नको लागि योगमाया विश्वविद्यालय चाहिएको हो भनेदेखि योगमाया अनुसन्धान केन्द्र भोजपुरमा खोले भइहाल्यो नि त। किन विश्वविद्यालय नै बनाउनु पर्यो त त्यसलाई? त्यसले राम्रो काम गर्यो भने भोलि विश्वविद्यालयमा उकासे पनि भइहाल्यो। अब यता जनक विश्वविद्यालय भनेको छ, उता पूर्वाञ्चल विश्वविद्यालय भनेको छ, पोखरा विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयमा आफ्नो एउटा नालायक कार्यकर्तालाई उपकुलपति बनाउनको लागि गरिएको प्रपञ्च होइन यो। कसरी उनीहरूले चाहिँ केयुको उपकुलपति हिजो चाहिँ बाबुरामकै पालामा चाहिँ गलत्याएर निकालेको थियो, हामीलाई थाहा छैन। अब अहिले शिक्षक, बिचरा शिक्षक भनेको त हाम्रो नर्सरी हो नि त। उनीहरू प्रसन्न नभई हामी कसरी प्रसन्न हुन सक्छौँ? उनीहरू योग्य नभई हाम्रा छोराछोरी कसरी योग्य हुन सक्छन् त? त्यसको विधि खोइ, त्यसको प्रक्रिया खोइ, त्यसको तालिम खोइ, त्यसको शिक्षा खोइ। हेर हिजो कत्रो पञ्चायतकालमा सबैभन्दा प्रेस्टिजियस चाहिँ एउटा पद भनेको स्कुलको हेडमास्टरको हुन्थ्यो। माध्यमिक विद्यालयको हेड सर भनेपछि त म अहिले पनि जुन गुरुले मलाई पढाइराखेको माध्यमिक विद्यालयमा ती गुरुलाई म अहिले पनि स्मरण गर्दछु र तिनीहरूको योग्यतामाथि म अहिले पनि नाच गर्दछु। अहिले त्यो सबै चाहिँ यो क्याडर सिस्टमले गर्दा बिग्रेको हो नि त। पार्टीको नभइकन हेडमास्टर भइँदैन, पार्टीको नभइकन सञ्चालक समितिको अध्यक्ष हुँदैन, उसले इसारा नगरिकन कुनै शिक्षकको त्यहाँ नियुक्ति पनि हुँदैन, पदोन्नति पनि हुँदैन, आत्मोन्नति हुँदैन, केही पनि हुँदैन। फलस्वरूप कचल्टिँदै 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 त्यो समस्या चाहिँ बबर महलमा आएर व्यक्त भएको हो नि। आज त उनीहरूमाथि पानीको फोरा, उनीहरूमाथि लाठी प्रहार, उनीहरूले रगत बगाउनु पर्ने, यो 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 कहाँबाट आएको कुरा हो यो? त्यसकारण हिजोसम्म चाहिँ हामी शिक्षकहरूले पनि बढ्ता गरिराखेका हुन् कि भन्नेमै थियौँ। आजबाट विषयवस्तु जम्मै नाङ्गो भए। यो माधव कुमार नेपाललाई नै म धन्यवाद दिन चाहन्छु। उनी त्यहाँ गएपछि सबै कुराहरू छरपष्ट भयो क्या। किनभने यसमा यो प्रक्रिया अगाडि बढाउनेमा यही पार्टी रहेछ मुख्यतः, यो पार्टी, त्यसपछि माओवादी पार्टी, यिनकै मन्त्रीहरू, त्यो देवेन्द्रराज पौडेल भन्ने, अर्को त्यो गिरिराज मणि पोखरेल, कति मन्त्री हुने त्यो गिरिराज मणि भनेको त मलाई लाग्छ शरद सिंह भण्डारीपछि सबैभन्दा बढी मन्त्री हुने मान्छे होला यो माओवादीबाट,
शिक्षा मन्त्री। अनि फेरि उनै प्रचण्ड भन्दैछन् त्यहाँ आन्दोलनको मैदान नछाड्नुहोस् है।
शिक्षा मन्त्री। ल हेर त, अब यो दुर्गा प्रसाई भन्नेलाई त्यो बनाउने यिनै गिरिराज मणिहरू हुन्, सबै पैसाको कुरा हो यो। अब अनि अहिले आएर अनि अब ठुल्ठुलो कुरा गर्ने मिल्छ त्यो? त्यस कारण यिनीहरू चाहिँ अब इम्परर न्यू क्लोथ हुन्, यिनीहरू नाङ्गिए, बच्चाले देखिसक्यो कि यिनीहरूले लुगा लगाएको छैन, यिनीहरू वस्त्रहीन मान्छेहरू हुन्। म माधव कुमार नेपाललाई चाहिँ अभिनन्दन गर्छु, उहाँको हिजोको कारणले यो सब कुराको सविस्तार हाम्रो, किनभने हिजोसम्म खालि यो माओवादीका दुईटा मन्त्री, अशोक राई समेत तीनजना मन्त्रीहरूको फटाइ हो यहाँ। यसको टुप्पामा चाहिँ प्रचण्ड आफै हो। त सानो तहमा चाहिँ माकुनेको ग्याङ रहेछ क्या यसमा। त त्यो भएको हुनाले यो कुरा अब सर्वाङ्ग भएको छ। नेताहरूले जबरजस्ती गर्नुको केही पनि अर्थ छैन। चाँडोभन्दा चाँडो यसमा के बीच बचाउ हुन सक्छ? मैले त विन विनको थ्योरी दिएकै छु। शिक्षक
यो शिक्षक आन्दोलनमा चाहिँ डाक्टर साहब त्यहाँभित्र राजनीतिकरण घुसेर यो खालको लफडामा कुनै पनि आन्दोलन त्यो पनि त्यत्रो जनमानस त्यहाँ जम्मा भएको छ र त्यो जम्मा हुँदैमा चाहिँ समस्या चाहिँ कहाँ पुग्यो भने तल प्राइभेट स्कुलमा भटाभट विद्यार्थी पढ्न गइरहेछ अनि गरिब गुरुवाका छोराछोरी पढ्ने मानक जुन बनाइदिएका छन् सरकारी स्कुलमा ती बिचरा दिनभरि घरमा बस्नुपर्ने बाध्यता छ। त्यो पनि एक दिन दुई दिन होइन, यहाँ त महिना जान लागिसकेको परिस्थिति छ। के कुराले त्यस्तो असर पारेर अनि यति धेरै लिने ढिपी यति धेरै ढिन्याइ गरेर बसिरहेको
होइन, उनीहरूको चाहिँ सेवा सुविधाको कुराहरू छ नि त। यो विधेयक चाहिँ प्रोसिड भएन, यो अवरुद्ध हुनुको पछाडि अघि मैले भनेको भनिहालेँ नि त, यो त 72-73देखि अगाडि बढेको प्रक्रिया रहेछ। त्यति नै बेर उनीहरूले प्रक्रियामा लगिदिएको भए यस हुन्थ्यो, नो हुन्थ्यो, पास हुन्थ्यो, फेल हुन्थ्यो, अर्कै कुरा हुन्थ्यो। त्यसपछि यो कचल्टियो र शिक्षकहरूले सम्झौता गरे, फेरि फर्केर गए, सम्झौता गरे, फेरि फर्केर गए, कहिले पनि त्यो चाहिँ एक्सनमा आएन। अब अहिले आएर चाहिँ त्यो एक्सनमा नपठाउने मध्येकै जो खलनायक हुन् प्रचण्ड, उनले नै के भनिदियो भने खबरदार तिमीहरू यसपटक चाहिँ समस्या समाधान नगरी जाउला। अनि कसले जान्छन् त? अनि उनीहरू त प्रमुख प्रतिपक्ष हुन् नि। प्रमुख प्रतिपक्ष भनेको त सरकार सरह नै हो नि त। प्रमुख प्रतिपक्ष भनेको यो व्यवस्था अनुसार बाहिरको विषय होइन नि त। उसले नै भनिसकेको तिमीहरू बाहिर नजाओ। अब हामी त छक्क पर्दै थियौँ यो राजनीति, किनभने नेताहरू यस्तो गर्छन् भन्ने हामीलाई थाहा थियो नि त। हरेक कुरामा राजनीति गर्छन् क्या उनीहरू, त्यो कुरा हामीलाई थाहा थियो। कसरी गर्दा रहेछन् भन्ने क्रोनोलोजी चाहिँ थाहा थिएन क्या। अब हिजो माधव कुमार नेपाल त्यहाँ गइसकेपछि सबै कुरा नाङ्गो भयो। त उनीहरूले नै सम्झौतामा हस्ताक्षर गर्दै त्यसलाई हगार बगार गरेको रहेछ नि त। यो अहिलेको संसदीय समितिको यो सभापतिले त हगार बगार गरेको रहेछ नि त।
सभापतिले?
हुँदैन तिमीहरू कहाँ हुन्छ यस्तो खालको भनेको रहेछ नि त उसले। जुन अहिले चाहिँ जुन यहाँ कराइरहेछन् नि यिनीहरू यहाँ, यो जुन यो पोखरा एयरपोर्टको सम्बन्धमा प्रेमबहादुर आलेहरू कसरी कराइरहेछन् त अहिले?
त्यहाँ जे खालका शब्द उहाँले उच्चारण गर्नुभयो, पार्टीको दबाब झेल्न नसकेर त्यो अनि केही शब्द उहाँले मुह भन्दै शब्द ल्याउनु भयो, लाई डिजी बनाइयो भनेर संसदमा बोल्नु भएको छ।
ल हेर्नु त अब यो त उहाँहरूले मर्यादा, किनभने यो कान्छाराम भन्नेले पनि त्यही गरेको छ। उहाँहरूले गोपनीयताको शपथ खाएको हुन्छ, त्यो शपथ खाएको व्यक्तिले यसरी भन्नै मिल्दैन
अनि त्यहाँ चाहिँ यदि गलत थियो भनेदेखि यसरी चाहिँ सार्वजनिक गर्दा होला, भाषा र शाब्दिक चयन चाहिँ मिलेन होला, तर त्यसलाई एक्सपोज गरिदिनु पनि त दायित्व पर्छ होला नि त डाक्टर साहब। फेरि
होइन। त्यो एक्सपोज चाहिँ अब यसमा गम्भीर स्थिति आइसक्यो यहाँ। यो सबै भुरानीले काम गरेको छ भन्छन् र पोखरा विमानस्थलको बदनामी गर्ने प्याकेजले काम गरेको भन्छन्। अब हामीलाई त फेरि अन्यल भयो। जस्तो अघि मैले शिक्षाको कुरा गरेँ नि त, शिक्षाको बारेमा यति मुखर मै बोल्न सकिरहेको थिइनँ, किनभने बढ्ता भयो यो भन्ने लागिरहेको थियो मलाई।
किनभने बच्चाको पढाइ बिगारेर बबर महलमा आएर उफ्रिनु त शैक्षिक हडतालको नाममा बढ्ता हो नि त बाबा। किनभने अब हामी सङ्घीयतामा गइरहेछौँ, शिक्षाको सम्पूर्ण, जस्तो तपाईँ अमेरिकामा देख्नु भएन, अमेरिकामा त्यो मलाई पनि थाहा थिएन यो कुरा। अमेरिकामा सङ्घमा शिक्षा मन्त्रालय भन्ने हुँदो रहेनछ, एउटा विभाग भन्ने मात्रै हुँदो रहेछ, सम्पूर्ण कुरा चाहिँ प्रदेशले गर्दो रहेछ। डोनाल्ड ट्रम्पले आएर त विभाग पनि खारेज गरिदियो, प्रदेशले गरिहाल्छ नि, किन सङ्घमा चाहिँ विभाग चाहियो भन्ने उनको तर्क हो। अब हाम्रो यहाँ पनि हुने त त्यही हो पछि गएर। अब हामी पनि सङ्घीयतामा गइराखेका छौँ, यसको विकल्प नै छैन। तर अब बिग्रियो कहाँ त भन्नु भन्दाखेरि स्थानीय रूपमा अतिराजनीतिकरण भयो। तपाईँ अहिले सबै शिक्षकहरू पनि त नाङ्गो भइसकेको स्थिति छ नि त। कसरी को हो तिमी, कसैले बुहारी नियुक्ति गरेको छ, कसैले छोरी नियुक्ति गरेको छ। स्वास्नीहरूको त राज्यै भइहाल्यो यो, स्वास्नी नभए राष्ट्रपति नै भइँदैन, छोरी नभई मेयरै भइँदैन, स्वास्नी नभई लोग्ने नमरी स्वास्नी मन्त्री नै हुँदैन। त्यो कुनै कायदा हो र भने? योग्यताको आधारमा पो हुनुपर्छ, विज्ञताको आधारमा पो हुनुपर्छ। सामाजिक जवाबदेहिता भन्ने कुरा पारिवारिक विषय होइन नि। शहीदहरूप्रति हामी सम्मान गर्छौँ, दिदीबहिनी महिलाहरूलाई हामी सम्मान गर्छौँ, नेता पत्नीहरूप्रति पनि हाम्रो सम्मान छ। तर जब उनीहरूले नेताको अपुताली खाइराखेका छन् अनि आफूहरू चाहिँ गणतन्त्रवादी हुँ भन्छन् भने अनि राजतन्त्र विरोध गर्नुको के अर्थ भयो त? त्यो आचरण हामीले गऱ्यौँ नि त। त्यसपछि मान्छेले मुख छोड्न थाले, त्यो सही होइन। तर जस्तो रामकुमारी नै भनौँ न, जति पनि बोल्थिन् ट्रोलै मात्रै हुन्छन्, हो कि होइन? त उनको त आशय राज्यलाई बढी बोझ भयो, यो नगरौँ, हामीले नै ल्याएको व्यवस्था हो, यसलाई कोरीबाटी गरौँ भनेको त हो नि उनले। तर अब आफू चाहिँ मोजमस्ती गरेर हिँड्ने, एउटा मन्त्री हुनको लागि पाट्ने, भाँड्ने, फुटाउने अनि हामीलाई शिक्षा दिने भनेको त हो नि। अब त्यो पनि विचारणीय कुरा छ, किन उनीहरूले त्यही गरेको छ। अब रामकुमारीकै कुरा गर्दाखेरि त यो सबै उनीहरूले नै गरेको रहेछ त। माओवादीको कुरा गर्दाखेरि यो सबै माओवादीले गरेको रहेछ। अब माथि
अनि रमिता बढी भयो भनेर रामकुमारी नै भन्दैछिन् फेरि।
अब आवाज ठुलो भयो शङ्कर पोखरेलको। शङ्कर पोखरेल ओलीको अर्को संस्करण हुन् भन्ने जम्मैलाई थाहा छ नि। तर यो बुँदामा उनले के गरे, तिमीहरूको कारणले यो भएको होइन, किन यो विधेयकलाई हिजो अगाडि नबढाएको भनेपछि यसको तर्क के हो त? फेरि यस्तो रहेछ नि त यहाँ त।
अब राति राति वार्ता नि गर्दैछन्। यो अविश्वासको सङ्कटको जुन कुरा आयो डाक्टर साहब कि गगन थापाले केही दिन अगाडि प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच भने प्रधानमन्त्रीले चुनौती दिए। अब अहिले संसदबाटै रेकर्डेड भोइस छ, अमरेश कुमार सिंहले गगन थापामाथि के भन्यो भने गगन थापाको चाहिँ बेडसम्म बिचौलियाको पहुँच छ भनेर। कस्तो खालको अविश्वासको सङ्कट हो डाक्टर साहब?
यो गैर जिम्मेवारी हो। बिचौलिया को हुन् भन्ने प्रश्न यसले नाङ्गो रूपमा बाहिर ल्याउँछ क्या। को हुन् त बिचौलिया चाहिँ? अब प्रेमाले बिचौलिया हुन् कि होइनन्, कान्छाराम बिचौलिया हुन् कि होइनन्, महेश बस्नेत बिचौलिया हुन् कि होइनन्, गोकुल बाँसकोटा बिचौलिया हुन् कि होइनन्, को हुन् त बिचौलिया भनेका? यसको चाहिँ मूलभूत कुरा के हो भने पार्टीभित्र जुन यो मूल्याङ्कनको विधि हो त्यसलाई हामीले उल्लङ्घन गरेको दुष्परिणाम यो हो क्या। गगनै थापा बिना बिचौलिया बिना नातेदारी त्यहाँ पुग्थे कि पुग्थे थिए भन्ने प्रश्न गम्भीर हुन्छ कि हुँदैन त? के कुन वरीयता हो त? शेखर कोइरालाकै कुन वरीयता हो, शशाङ्क कोइरालाकै कुन वरीयता हो, सुजाता कोइरालाकै कुन वरीयता हो, आर्जु देउपाकै कुन वरीयता हो त? उमेश श्रेष्ठको कुन वरीयता हो? उमेश श्रेष्ठ बिचौलिया हुन् कि होइनन् त? के भन्छन् केटाहरू, म कुरै बुझ्दिनँ गाँठे कि मलाई अलिक सम्झाइदिनु न बाबु, यो मेरो अलिकति पूर्वाग्रहपूर्ण हुन्छ के हुन्छ त, मलाई अलिकति सम्झाइदिनु त आज।
यहाँ पूर्वाग्रह भन्दा नि वस्तुनिष्ठताको कुरा छ डाक्टर साहब। अब उनीहरूले एक्लै अर्कालाई भनिरहेछन्। अभिव्यक्तिको शैलीमा पनि अब माधव नेपाल पछि आएर त्यसरी प्रष्टीकरण दिनु पर्यो। अहिले प्रहरीका प्रमुखको एउटा टेलिभिजन इन्टरभ्यू क्लिप्स आइरहेको छ, होइन त्यहाँ त असुर ग्यास त्यसरी हानेकै छैन भनिरहेछन्। सामाजिक सञ्जालले प्रष्ट त्यो ल्याएर देखाइदिइरहेको छ, अन्य अन्य कुराहरू पनि आइरहेछन्। त्यो तथ्यलाई वास्तविकतालाई स्वीकार्न चाहिँ किन सक्दैन डाक्टर साहब? यो यस्तो भयो, यो गल्ती भयो, यो भयो, यो भएन भन्ने
अब यो पनि प्रहरीको जिम्मेवार सर्वोच्च ओहदामा बसेको व्यक्तिले यो अन्तर्वार्ता दिँदै हिँड्ने पनि के हो, यो पनि बुझिनँ मैले। उनीहरूको त प्रवक्ता हुँदैन। यहीँबाट राजेन्द्र लिङ्गदेनले भनेको कुरा मिल्न खोज्यो नि, फेरि हामीलाई नै लगेर कालोपट्टि बाँधिदियो भने के गर्ने होला, समस्या पर्न थाल्यो। यस्तो लोकप्रियता गर्नु हुँदैन के। अधिकृतहरूले त्यसो गरेको हामीलाई थाहा थिएन विगत समयमा।
त्यसपछि विवाद आउने भयो नि त, ट्रोल बन्छ भोलि, घानमा पर्छन् उनीहरू। यो जिम्मेवारी त प्रहरी प्रवक्ताको होइन र भने। त्यस कारणले यो सबै हामीले सीमा उल्लङ्घन गर्न थालिसक्यौँ क्या। कोही पनि हामी आफ्नो ठाउँमा बसेनौँ क्या यो देशमा। त्यसपछि यस्तो कुरा भयो, राष्ट्रपति नियुक्ति भएको भोलिपल्ट उपचारको नाममा विवादमा पर्छन्, अनि उनी भ्रमणमा निस्किन्छन्, छोरा तानिन्छन्, उनको नग्न स्वरूप जर्मनीमा देखा पर्छ, अनि त्यो विषय चाहिँ ट्रोल बन्न पुग्छ। यो सुहाएन नि हामीलाई। त्यसपछि मानिसहरूले हटे योभन्दा त बरु भनेर मान्छेले पुराना भिडियो क्लिप पल्टाउन थालेका हुन् नि त, यो हो नि त कारण। त्यसकारण मैले सुरुदेखि भनिआएको छु, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। राम्रो काम गर्नेलाई प्रोत्साहन नगर्ने हो भने भोलि कसले राम्रो काम गर्छ त? राम्रो काम गरेपछि यो हुँदो रहेछ भन्ने भएपछि नै मान्छेले राम्रो काम गर्ने हो। नराम्रो काम गरेपछि मात्रै चाँडो चाँडो मन्त्री भइँदो रहेछ, चुनाव जितिँदो रहेछ भन्ने भएपछि अनि बिचौलियाको उदय त त्यहाँबाट भएको छ नि त। त्यसकारण मेरो क्लियर कट भनाइ के छ भने सबै टु टर्ममा जानु पर्यो र चाहिँ त्यसको योग्यता र विज्ञताको सिस्टम हुनु पर्यो। जस्तो अहिले भनौँ न तिनजना माथि प्रधानमन्त्रीदेखि शिक्षा र स्वास्थ्य मन्त्री समेतको डिग्रीको कुरा आयो नि त। अब यो कस्तो प्रश्न हो भन्ने एउटा गम्भीर विषय भयो नि त। मेरो हिजोदेखि भनाइ के थियो भने कमसेकम परराष्ट्र र अर्थ चाहिँ विज्ञताको आधारमा दिनुपर्छ। अब अहिले रघु पन्तको स्थितिले के देखायो भने शिक्षा पनि त्यो हुनु, म त त्यसै पनि रिकमेन्ड गरिहाल्छु शिक्षा मन्त्री त पढे लेखेको हुनुपर्छ भन्नेमा म ब्ल्यान्डै छु। तर एज ए होल यिनीहरूका लागि पनि जो योग्यतामा विश्वास गर्दैनन्, पढे लेखेको मान्छेलाई व्यङ्ग्य गर्छन्, पिएचडी गरेको मान्छे बहुला हुन्छ भन्छन्, यिनीहरू त यस्ता मान्छे नै हुन्। उल्टो हामीलाई व्यङ्ग्य यो किन यिनीहरूले व्यङ्ग्य कसेको भने हामीलाई त्यस्तो सिद्ध नगरी त लुवाठहरूको त शासन त त्यहाँ त नजम्ने भयो नि त। त्यो बेलामा मात्रै उनीहरूको राज जम्छ जब हामी असान्दर्भिक हुन्छौँ। अब माओवादीले गर्दै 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 बाबुरामलाई असान्दर्भिक बनाइदिइसकेपछि आइएल पढेका मान्छेहरूले अर्थ मन्त्रालय हत्यायो नि त। परिणाम के भयो त भन्दा नेताका छोरा जम्मै चाहिँ सुन व्यापारमा संलग्न देखिए, रक्तचन्दन गर्न थाले, नक्कली भुटानी गर्न थाले। यो कहाँबाट आएको छ त? यसको स्रोत के हो त? यसको स्रोत त राजनीति हो नि त। जब राजनीतिले बाटो बिराउँछ त्यसपछि यो किसिमको छाडावाद हाबी हुन्छ। जब नेतृत्वले चाहिँ बाटो बिराउँछ त्यसपछि चाहिँ बिचौलियाहरूको उदय हुन्छ। कोही पनि भन्नुहोस् न, अहिले काहीँ पनि राष्ट्रिय सभामै तपाईँ हेर्नुहोस्, एकजना पनि पुग्नुपर्ने मान्छे त्यहाँ पुगेको छ त? कि नातेदारीको आधारमा पुगेको छ, कि बिचौलिया नै पुगेको छ, कि चुनाव हारेको लठुवा त्यहाँ पुगेको छ? त्यसका लागि जस्तो अहिले शिक्षकहरूले हाम्रो तलब पाएनौँ भनेर चाहिँ टाउको फुटाउनु परिरहेको छ, यस्तो ठाउँमा खर्च भयो नि त हाम्रो। त्यसो भने राष्ट्रिय सभा पनि किन चाहियो? डिबेट गरौँ न हामी। प्रादेशिक संरचना नै किन चाहियो? के अर्थ छ? समन्वय समिति आउटराइट म यहीँबाट खारेज गरिदिन्छु, भोलि नै निकालिदिनुपर्छ त्यसलाई। जिल्ला समन्वय समितिको अब के काम छ? त्यसले गर्दाखेरि जुन हाम्रो रेड ट्यापिजम हो त्यसलाई चाहिँ, किनभने अब गाविस तल नगरपालिका हुँदै माथि आउनु पर्यो होला, जिल्ला केही न केही त काम गर्दो हो नि त। त्यसले के काम गर्छ त? त्यसले अनुगमन गर्छ कि त्यसले चाहिँ प्रक्रिया अगाडि बढाउँछ कि अर्थ विनियोजन गर्छ कि के काम गर्छ त त्यसले? यस्ता यस्ता महँगा संरचनाहरूको कारणले गर्दा आज शिक्षकको घाँस काटियो। शिक्षकको घाँस काटिसकेपछि गुणस्तरीय शिक्षा छोराछोरीले पाएनन्। छोराछोरीले गुणस्तरीय शिक्षा नपाएपछि अनि उनीहरूले चाहिँ खाडीमा गएर चाहिँ पस्रिनु पर्यो। राम्रो तालिम नभएको हुनाले, राम्रो शिक्षा नभएको हुनाले आज उनीहरूले चाहिँ त्यहाँ हात गुमाउनु पर्यो, आँखा गुमाउनु पर्यो, खुट्टा गुमाउनु पर्यो। यो हो नि त कुरा त। त्यसकारण प्राथमिक शिक्षा भनेको चाहिँ हाम्रो आधारभूत शिक्षा हो। त्यो भनेको घरको जग जस्तै हो। त्यो जग बलियो भयो भने मात्रै जति तले घर बनाए पनि केही फरक पर्दैन। झ्याल ढोका तफसिलको कुरा भयो। म आफूलाई सम्झिन्छु क्या, म कहिले पनि शैक्षिक रूपमा अब्बल हुन सकिनँ क्या। यसको एउटै कारण थियो, मेरो प्राथमिक विद्यालय प्राथमिक शिक्षा कमजोर थियो। म फर्केर हेर्छु क्या, मेरो जति वर्स्ट एजुकेसन मैले अरूको आजसम्म देखाएको छैन। किन मेरो शिक्षा यस्तो भयो त भनेर म फर्की फर्की हेर्छु क्या। यसको एउटै कारण थियो, मेरो प्राथमिक विद्यालय मेरो शैक्षिक जग राम्रो थिएन। ल्यान्ठ्याङ लुन्ठुङ गरेर म चाहिँ माध्यमिकमा आएँ, त्यहाँ पनि ल्यान्ठ्याङ लुन्ठुङ गरेर म उच्च शिक्षामा आएर पिएचडीसम्म गरेँ। तर म योग्य कहिले पनि म योग्य शिक्षक पनि रहिनँ, अब्बल विद्यार्थी पनि रहिनँ, काम चलाऊ मात्रै रहेँ र मेहनतले मात्रै म यहाँसम्म आइपुगेँ। यो नहुनु पनि म अहिले पनि एसएलसी हुँदाखेरि जस्तो पढ्थेँ, जस्तो मेहनत गर्थेँ, म अहिले पनि म त्यही नै गर्छु र मात्रै म टिकिराखेको छु। यसरी हुँदैन भन्ने मेरो अनुभव छ। अब यो अनुभवको आधारमा मेरा छोराछोरी पनि यस्तै होलान् कि भन्ने मलाई चिन्ता बारम्बार भइरहन्थ्यो। तर उनीहरू अब्बल निस्के पढाइमा। अब त्यो कसरी निस्के त्यो म भन्न त सक्दिनँ, तर मुलुकको चाहिँ राज्य व्यवस्थाको कारणले उनीहरूले त्यो अब्बलतालाई यहाँ अजमाउन पाएनन्, किनभने यहाँको प्रक्रियै योग्यतामुखी छैन। कुनै एकजनाले पनि योग्यताको आधारमा मेरो विचारमा प्राथमिक शिक्षक पनि हुन पाउँदैन, हेडमास्टर पनि हुन पाउँदैन, उपकुलपति त हुन कुलमानको, उपकुलपतिको, शिक्षा मन्त्रीको पछिल्लो नियतिबाट खुल्लम खुल्ला भनिरहेछन्। अब प्रेम आलेले त हाउसमै त्यो कुरा कुर्लियारे तपाईँ देखिरहनु भएको छ। अब तर घानमा को पर्यो त भन्दा घानमा देश पर्यो। लोड सेडिङ हामीले बेहोर्नु पर्यो, विश्वविद्यालय शिक्षाको चाहिँ अव्यवस्था हामीले बेहोर्नु पर्यो, नेवानी हाम्रो बन्द भयो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले बदनाम हुनु पर्यो। यसमा हाम्रो के दोष छ त? आधारभूत जनताले यसमा के बिगारेको छ त? यसको जिम्मेवारी कसले लिने त? शिक्षकहरूले सबै कुरालाई फेरि एकचोटि एउटा बहसको विषयका रूपमा ल्याउने भूमिका खेलेको रूपमा यो शैक्षिक हडताललाई चाहिँ मैले त्यसरी बुझिरहेको छु। अब शिक्षकहरूलाई गाली गरेर, राजनीतिलाई गाली गरेर पनि समस्याको समाधान नहुने हुनाले मैले विन विनको थ्योरी उनीहरूलाई दिइदिएको। मैले पाथिभरा प्रकरणमा पनि यही भने, किनभने खालि उनीहरूले बालोटर प्रकरण मैले यही भने, सेरा दरबारको बारेमा पनि मेरो भन्नु यही छ, बाल मन्दिरको बारेमा पनि यही छ, खर्दुको पनि यही छ, सर्दु पनि यही छ, सबै बिगारेको राजनीतिले हो। आम मान्छेको यसमा केही पनि दोष छैन। आम मान्छेलाई तिमीहरूले यो नियम अन्तर्गत गर्नुपर्नेछ, दाहिने देब्रे गऱ्यौ भने दण्डित हुनेछौ भन्ने भयो भने आम मान्छे त तर्सिहाल्छ नि। हामीलाई म अस्ति सिडिओ कार्यालयमा गएको, खरदारले हप्काइदियो मलाई त्यहाँ, मैले त्यहाँ हप्किनुपर्छ नि। ठुलो कुरा गरिदियो भनेदेखि अझ 15 दिनपछि आउनु भन्छ, मैले केही गर्न सक्दिनँ त्यहाँ,
आफूलाई काम गर्नु परिरहेको हुन्छ।
आफूलाई काम गर्नु परिरहेछ, म त केही पनि गर्न सक्दिनँ। मेरो जब अवस्था यो छ भने उहाँ धादिङबाट आएको चेपाङले कसरी नागरिकता लिन्छ त? अनि यहाँ यसको दोष उसको हो त? त्यसैलाई चाहिँ खेलो बनाएर कसैले मधेस भने, कसैले पहिचान भने, कसैले महिला भने, कसैले के भने, कसैले के भने, तर त्यो ती टाठाबाटाको खेल थियो। आधारभूत वर्ग अहिले पनि वञ्चितमै छ, अहिले पनि दुर्गम दुर्गम नै छ, अशिक्षा अशिक्षा। यसको नाङ्गो उदाहरण भनेको चाहिँ यी विद्यालय शिक्षकहरूको अहिलेको अवस्था हो। 25 वर्षदेखि यो कचल्टिएको समस्या रहेछ नि त। के हेरेर बस्यो तिनीहरूलाई? आज पनि विश्वविद्यालय खोल्नु परेको छ, भोलि पनि दूतावास खोल्नु परेको छ, पर्सि पनि यो गर्नु परेको छ, अनि यो चाहिँ गर्नु पर्दैन त। त्यस कारणले यो दोष शिक्षकको टाउकामा हालिदिएर समाधान हुँदैन, न राजनीतिलाई गाली गरेर नै हामीले कुनै उपाय पाउँछौँ।
यो शिक्षकहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ उनीहरू पनि त जुन हिसाबले अघि थोरै डाक्टर साहबले त कोट्याउनु भयो कि दलका झोला बोकेर अनि त्यहाँ चाहिँ जुन 50 थरीका त्यो चाहिँ नि ट्यागमा बसेर अनि ए ल भन्ने कोणबाट उनीहरूले जुन हिसाबले त्यहाँ इन्ट्री गर्दादेखिकै अघि प्रसङ्ग पनि कोट्याइदिनु भयो, त्यो चाहिँ त्यागेर अब विशुद्ध शिक्षण र इमान्दारितामा नआउने, त्यो आउने वातावरण बन्ने, यो कुराले कतिको अर्थ राख्छ?
होइन, अर्थ राख्छ तर त्यो अनुसार हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ कि यो त कुना कर्कट हो, कुना कर्कट त एक दिनमा पन्चिँदैन। जस्तो हामीले बागमती सफा गर्न चाह्यौँ भने चाहँदैमा बागमती सफा हुन्छ र हामी जम्मैले ढल लगेर बागमतीमा हालिदिएका छौँ। म अस्ति सुन्दरी जलमाथि अवलोकन गर्न गएँ सिरानमा, कस्तो कञ्चन पानी बगेर आएको छ माथिबाट, जहाँबाट यो सुन्दरी जलको तल लो लेनमा आइपुग्छ त्यहाँसम्म पनि कञ्चन पानी छङछङ गरेर चाहिँ बग्छ। भनेपछि ग्रामीण जनताले त अहिले पनि त्यो फोहोर गरेको रहेनछ नि त। जब सहरमा आएपछि सबभन्दा सुशील पढे लेखेका सम्भ्रान्त गाडी चढेर हिँड्ने, झन्डा हल्लाएर हिँड्नेहरूको संस्कार बागमती हो। अब एकैचोटि बागमती 74 अरब त बागमती सफाइमा मात्रै यिनीहरूले गोदेको भन्ने आँकडा छ। भयो त बागमती सफा? ल हेर्नुहोस् त बागमती कस्तो छ। एकजना मुख्य सचिव थिए, गमबुट लगाएर बागमती सफाइको 75औँ अभियान 12औँ अभियान भन्दै हिँड्थे, भरे त रातो धुने खेल्दैछ उनको त। त्यसपछि कथाको अन्त्य भयो। बागमती त जिउका त्यौँ छ त फेरि,
अहिले पनि गनाउने गनाइरहेछ, अब लाहापाहा लगाइसक्यो, अब छैन। बाबुराम भट्टराई पनि थिए त्यति बेला,
अनि कहाँबाट हुन्छ त्यसरी? त्यसकारण यति पनि बुझेन। मलाई एउटाले अस्ति एउटा भनिदियो होइन, अब मैले भनिहालेँ मेरो शैक्षिक कमजोर छ भन्ने कुरा मलाई अहिले पनि लाग्छ भनेर एउटा मान्छेले मलाई अस्ति आँखा खोलिदियो। उसले के भनिदियो भने बागमतीको मुनि एउटा भयङ्करको ढल हालिदिउँ र त्यो ढलबाट चाहिँ यो फोहोर निकास गर्नु न भइगयो नि भनिदियो। झाड खस जस्तो भएँ म। त्यो 74 अरब त्यसरी बुट लगाएर सक्नुको सट्टा त्यो गरिदिएको भए 74 अरबमा एउटा पाइप बन्न सक्थेन, सुन्दरी जल टु चोभार,
जहाँ ढल मात्र बगोस्।
जहाँ ढल मात्रै बगोस्। अनि बागमती त कञ्चन भइगयो नि त। सतङ्ग भएँ म त, ओहो साथीले कस्तो ज्ञान हालिदियो दिमागमा।
भने जस्तो मलाई लाग्यो। त्यस कारण मैले भने त्यसो भने विकासको मोडलै हामीले बदल्नुपर्छ क्या भन्ने मलाई त्यहाँबाट आयो क्या। हाम्रो जुन अहिलेको विकासको मोडल छ, जुन सहरीकरणको प्रक्रिया छ र हाम्रो चाहिँ जुन बसाइसराईको जुन प्रक्रिया छ, ल हेर्नु त अहिले गाउँघर चाहिँ पुरा रित्ता भइसक्यो, उजाड भइसक्यो, बच्चालाई स्यालले बाघले तान्न थालिसक्यो। अब यो पपुलेसन डेभिडेन्स हो, आजसम्म हाम्रो 74-78को जनगणनासम्म हाम्रो 74सम्मको त्यो हो। अब चाहिँ हाम्रो जनसाङ्ख्यिक चाहिँ लाभांशको जुन स्थिति हो त्यो अन्त्य हुँदैछ भन्ने छ। र संसारमा बहुत कम मुलुकहरूमध्ये हाम्रो मात्रै यस्तो हो जहाँ चाहिँ युवा बाहुल्यता छ भन्ने छ। अब बिस्तारै त्यो युवा बाहुल्यता चाहिँ हाम्रो जोखिममा पर्न थाल्छ भन्ने छ, किनभने युवा जन 1 करोड जति पलायन भइसक्यो भन्ने छ। अब अहिले जापानमा पनि यही समस्या छ, गाउँहरू त्यहाँ पनि रित्तिन थालेका छन्। अहिले यहाँबाट नेपालीहरू नेपालीहरू भनिरहेछन् त, कारण चाहिँ यो रहेछ, किनभने अब बच्चा जन्माउने प्रक्रिया त्यहाँ अवरुद्ध छ। किन बच्चा जन्माएर के मतलब हो, छोराछोरी जन्माउने जिन्दगी आइयो मोज गर्यो जाने भन्नेतिर मान्छेको, किनभने अब हाम्रो पनि अनुभव त्यही छ नि त, छोराछोरी जन्मायो, हुर्कायो, बढायो, तलायो, छोरी अर्का लैजान्छ, छोरो विदेश जान्छ, अनि आमाबाबु चाहिँ के का लागि त्यसो भने त्यो काम गर्ने भन्ने चुनौती त आमाबाबुलाई पनि आयो नि त। अनि कोही वृद्धाश्रममा गए, कोही मन्दिर गए, कोही योगा गर्छन्, कोही फलानु भन्छन्, केही गर्छन्, त्यो त जीवन समय कटाउने मात्रै मेलो हो नि त। जीवन त भोग्नु पनि पऱ्यो नि त, खालि टाइम मात्रै कटाउने हो र जीवन भन्ने कुरा। त्यो भएको हुनाले समग्रमै साङ्गो पाङ्गोमै हाम्रा जुन विकासका जुन विधिहरू छन्, सोच्ने जुन तौर तरिकाहरू छन्, राजनीतिलाई जसरी चाहिँ दुरुपयोग गरियो, यसमा हामीले पुनरावलोकन नगर्ने हो भनेदेखि मलाई लाग्छ हामी अप्ठ्यारोमा छौँ।
त्यो राजनीतिक पुनरावलोकन भनेको चाहिँ टुटम लगायतका पनि प्रावधानहरू होलान्। तर अब यहाँ नेताहरू के भन्न थाले भने प्रधानमन्त्री केपी शर्मा ओली एमालेको अध्यक्ष, उहाँले त प्रष्ट रूपमा अझै 20-25 वर्ष नच्याउनु भनेर तलकाहरूलाई भनिदिइसक्नुभयो। प्रचण्डले पनि यो मामिलामा अझै 10 वर्ष चाहिँ म नेतृत्वमा रहन्छु, 2 कार्यकाल मेरो बाध्यता छ, अनि मात्रै म हस्तान्तरण गर्दैन।
त्यसरी त मैले यिनीहरू कमैया भनिदिएको हो नि त, मैले बुझेरै भनेको हो नि त। अब ताली बजाउने त तिनै कमैयाहरू त हुन् नि, अब ती कमैया चाहिँ यसमा के भन्छन् त? त्यस कारण मैले के भनेको भने अहिले नै विकल्पको कुरा नेपाली समाजको जुन राजनीतिकृत जनसङ्ख्या छ नि त, जन्मिँदै जाँड खाएको मान्छेलेसम्म म एमाले हुँ कि एमाले हो भन्दै थियो एउटाले, टन्न जणाइरहेको छ, त्यो गाडीमा चेप्यो कि के भएको नि, मातेर फिरन भएको थियो कि क्या हो, म एमालेको मान्छे हुँ, म एमालेको मान्छे हुँ भन्दै थियो। यो त हदमा मान्छे चाहिँ राजनीतिकृत भएर गएको छ। त्यस कारण मैले दुई तिनवटा कुरा जोड दिइआएको छु। एक त के भने राजनीतिक कमैया मुक्ति अभियान आजको तात्कालिक कार्ययोजना हुनुपर्दछ र यसका लागि सिटिजनरीलाई चाहिँ हामीले मूल मुद्दा बनाउनुपर्छ। हामीहरू बल्ल रैतीबाट चाहिँ जनता भएका छौँ, नागरिक हुन नै बाँकी छ। नागरिक भएपछि जस्तो अहिले शिक्षकहरू भन्दैछन् नि, हामीले गल्ती गरेछौँ, अब हामी यो जुन गल्ती हो यसलाई सुधार्छौँ भन्दैछन्। कदाचित शिक्षकले त्यो गरिदिए भनेदेखि त शिक्षकको सङ्ख्या कति होला अहिले भनौँ त, केही नभए टोटल प्राथमिक माध्यमिक शिक्षकहरूको सङ्ख्या कति होला, 4 लाख जति होला।
त्यति त होला डाक्टर साहब,
अब त्यो जनसङ्ख्याले त्यो शिक्षा लियो भने त गजब हो नि त। अब उसले के गर्छ भने अब चाहिँ झोला बोक्न छोड्छ र जसरी उसले अन्धभक्त भएर कमैयाको जस्तो भूमिका खेलिरहेको थियो, ऊ त्यहाँबाट चाहिँ उसले स्वप्न भङ्ग गर्यो भनेदेखि एउटा यसबाट आयो नि त लक्षण। त्यसकारण अहिलेको भनेको राजनीतिक कमैया मुक्ति अभियान
त्यो सम्भावना छ डाक्टर साहब, त्यो स्वप्नभङ्ग भएर उनीहरू अगाडि बढेर त्यो काम गर्ने गराउने
सम्भावना छैन, तर विकल्प पनि छैन। यसको लागि हामीले सचेतनता र जागरुकता भनेर मैले मुद्दा नै दिएको छु। आजको मूल प्रश्न भनेको चाहिँ ती दुईटा कुरा प्राप्तिको लागि सचेतनता र जागरुकता। हामी सचेत हुनैपर्छ, हामी जाग्नै पर्छ, हामी उठ्नै पर्छ। हामी नउठिकन चाहिँ हुनेवाला नै छैन। अब शिक्षकहरूले योचोटि हामीलाई राम्रो एउटा शिक्षा दिएर गए, तिमीहरूको फोहोरा, तिमीहरूको डन्डा, तिमीहरूको प्रहारबाट हामी पछि हट्नेवाला छैनौँ, हाम्रा कुराहरू हामीलाई चाहिन्छ। आफैमा यस प्रकारले सरकारलाई अप्ठ्यारोमा पारेर आफ्ना निहितार्थहरू हासिल गर्नु त सही त होइन नि त। तर उनीहरूले यो अन्तिम अस्त्रको रूपमा प्रयोग गरे, किनभने उनीहरूलाई आजसम्म खेलाउँदै ल्याइयो। यही बिचमा उनीहरूको 20 वर्षको समय चाहिँ अपव्यय भएर गयो। 20 वर्ष अगाडि नै हुँदैन भने हुँदैन भनिदिनु पर्थ्यो नि।
हो।
उनीहरू लाहुर जान्थे, उनीहरू तालिम लिन्थे, उनीहरू अर्को व्यवसाय गर्थे र एउटा बन्दोबस्त बाँच्थे नि त। अब अहिले उमेरको पनि गयो, तपाईँ त्यहाँ शिक्षकको अनुहार देख्नु भएन, शिक्षक सङ्घको अध्यक्षको अनुहार तपाईँ देख्नु भएन। हाम्रो नेपालको एकजना निकै सुकिलो मुकिलोको भाइ भन्ने सुनेको छु, जो शिक्षक सङ्घका अध्यक्ष, ती भाइको झरझराउँदो मुहार र ती दाईको, ती भाइको दाईको झरझराउँदो अनुहार र ती भाइको निरीह अनुहारलाई दाँज्नु त तपाईँ तीबाट नि बुझिन्छ नि उनको दिनहीन अवस्था छ। जबकि उनी त कहिलेकाहीँ मिटिङ हुन्छन्, घुम्छन् होला, मिठो मसिनो यताउता गर्छन् नै होला। निरीह शिक्षक देख्नु भएन, एउटा शनिश्चर कि कहाँको एउटा चौधरी शिक्षकको स्याउ टोकिराखेको थियो, किन यस्तो भनेको, डायबिटिजको पेसेन्ट छु म त, नत्र ढलिहाल्छु भनेर चाहिँ आफ्नो निरीहता चाहिँ त्यहाँ प्रस्तुत गरिरहेको थियो। यसको लागि को जिम्मेवार हुनुपर्ने त? यो अवस्था किन आयो त? हामी देखिरहेको छौँ विश्वविद्यालय पनि 20 वर्षसम्म चाहिँ सेवा आयोग खुल्दैन। मान्छेको 22 वर्षमा मान्छे ज्यालादारीमा चाहिँ सेवानिवृत्त हुन्छ। यसरी मान्छेको उमेर खाइदिनुहुन्छ? हुँदैन, हुँदैन भनिदिनु पऱ्यो नि। जस्तो यही मालअड्डाको जस्तो क्या, भोलि आउनु पर्सि आउनुहोस्, हाई काट्ने, चिया खाने बेला भयो, खाजा खाने बेला भयो, तपाईँको यो कागज बोकेर नागरिकता लिएर आउनुहोस्, के भने हो त्यस्तो? त्यसपछि मान्छेमा एउटा निराशा आयो। त यसको जिम्मेवारी त हामीले लिनुपर्छ नि त। यस यस नो नो र चाहिँ त्यो त्यसरी हुँदैन। त्यो चाहिँ भोलि आउनु भरे आउनु, समय गयो, खाजा खाने बेला भयो, म टोयलेट जान्छु, उतै भाग्छु, मेरो अधिकार छ, क्याबी लिन पाउँछु, त्यस्तो नि हुन्छ। त्यो त जवाबदेहीका कुरा हो नि, त्यो त प्राविधिक कुराहरू हुन्। मूल कुरा त जवाबदेहिताको हो। आफ्ना देशका नागरिकहरू आफ्ना को हुन्, टाढाको कुनै बेइमान त होइन भनिरहेको छ नि कहाँ यही तिनकुनेको लाठी चार्ज गर्ने कुरामा राज्यको एउटा संवेदनशीलताको पनि कुरा आयो। आफ्नो देशको नागरिकलाई गोली हान्न पाइन्छ? केही माग्यो भन्दैमा, राजै माग्यो भने पनि उसलाई गोली हान्न पाइन्छ? ऊ त टेक केयर गर्ने काम हो राज्यको त। डेट एक्सपायर भएको चाहिँ अश्रु त्यहाँ फ्याँकिरहेछ। यो भन्यो भने प्रतिगामी उनीहरू त ऊ अब सबैभन्दा प्रतिगामी त हामी पऱ्यो अहिले त। त्यसो भने सिङ्गो शिक्षकलाई के भन्यो, उनीहरू प्रतिगामी भन्ने हो? यो प्रवृत्ति सबभन्दा घातक हो।
यही प्रवृत्ति नै अब सहमति गर्ने, कार्यान्वयन नगरिदिने। अनि अब अहिले चाहिँ डाक्टर साहब यो सहकारी पीडितहरूको बिचरा अब नारा जुलुस गरे गरे अनेक गरे के गरे, अब अर्धनग्न अवस्थामा जुलुस निकाल्न थालेछन्। अब अलि पछाडि चाहिँ यो पनि भनौँ भने बरु नाङ्गै हामी हिँडिदिन्छौँ भन्न थालिसक्यो।
अब यो पनि त्यही शिक्षक समस्या जस्तै हुन जान्छ, किनभने लामो दुर्गा प्रसाईले त बिचरा उठाएको कुरा यही थियो नि त, सहकारीको लघुवित्तको अब उनले आफै भोगे नि त। तपाईँ यही भन्नु जस्तो मेडिकल स्कुल चाहिँ उनले खोल्न खोजे, 13 वर्ष त उनले अदालतमा मुद्दा धाउनु पर्यो। अब उनले जहाँ मुद्दा धाउनु पर्यो त्यो अदालतको चाहिँ फैसला गर्ने प्रक्रिया के छ? 60 वर्ष भइसक्यो द्वारिका होटलको कहिले पनि फैसला हुँदैन। अब यो कसैले उठायो भने मानहानि भइहाल्छ। अहिले चाहिँ गगन थापा नै मानहानिको झोला बोक्नु पर्नेमा पुग्यो भन्ने म सुन्दैछु। यसरी हुन्छ भने नि यो स्वचालित हुनु पर्यो, सबै कुरा, सबै कुरा स्वचालित हुनु पर्यो। अब कसैले पनि यसरी चाहिँ कुनै पनि क्या, जस्तो यिनीहरूले के भन्छ, मेरा मित्र एकजना थिए योभन्दा पहिला, गर्दा गर्दै सर्वोच्चका प्रधान न्यायाधीश भए। यस्ता खालका समस्याहरू मलाई धेरैले देश विदेशबाट मलाई भन्न थालेपछि म आफै गएँ, बन्धु यस्तो छ कुरा के हो यस्तो भन्दा होइन यो त फास्ट ट्र्याकबाट हामीले फैसला गर्ने इत्यादि गरेका छौँ, यस्तो हुनै सक्दैन भन्नुभयो। गर्दा गर्दै उहाँ प्रधान न्यायाधीश भइदिनु भयो, भइदिएपछि म त फोनै उठाउन छोड्नुभयो। अब के रहेछ यो भनेर मैले बुझ्दाखेरि त जो एक नम्बरको कानुन व्यवसायी हो, बिचौलिया भन्यो नि, यहाँभित्र पनि बिचौलिया हुन्छन्,
त्यही त यो यत्र तत्र सर्वत्र यही बिचौलियाले नै खेलाउँछ क्या डाक्टर
होइन एकदम बिचौलिया। अब अहिले सेटिङको कुरा गरेको छ अरे गगन थापाले भनेर मानहानि पऱ्यो भन्ने सुनिरहेछ, भरे मै मानहानिमा पऱ्यो भने एभरेष्ट नेपाल पनि मानहानिमा छ छैन?
साहब? छ
अनि यसरी हुन्छ।
मुद्दा खेपिरहेछौँ हामीले।
अब यो हामीले बाटो बिराएको छौँ। आफ्नै नागरिकलाई, आफ्नै साथीलाई, आफ्नै देशवासीलाई चाहिँ घात प्रतिघात गरेर कहाँ पुगिन्छ भने अहिले हामी देखिरहेको छौँ नि सोसियल मिडियामा, ल हेर्नु त उनीहरूको कट्टु खोलाखोल के हुन्छ त्यसबाट? यो भएन क्या हाम्रो कायदा। हामी त एकअर्कामा सरिदय हुनु पर्यो, कमी कमजोरी भएका छन् भनेदेखि त्यसलाई निराकरण गर्नु पर्यो र अगाडि जानु पर्यो नि त। तपाईँ मेरो दुश्मन, म तपाईँको दुश्मन हुन थालेँ भने अनि कहाँ कसको कल्याण हुन्छ यहाँ? त्यस कारण मैले भने साङ्गो पाङ्गो नै हामीले यो सामाजिक आचरणमा पनि पुनरावलोकन गर्नु पर्यो, हामी सुध्रिनु पर्यो र मैत्री भावबाट होइन। अब युरोपमा उनीहरूले पद्धति निर्माण गरे नि त, अब कराएको चिच्याएको सितिमिति सुनिँदैन, एकले अर्कालाई चाहिँ त्यत्रो म युरोपमा घुमेँ पनि त्यस्तो मैले काहीँ पनि सुनिनँ। अब यहाँ त अब खतरा, बसमा गयो ती दपेटा दिन्छ, माइक्रो बस चढ्नै सकिँदैन। त्यो सफा टेम्पोमा 9 जनाको सिट हो भने 18 जना हालिदिन्छ। अब भन्यो यही सुन्यो भने फेरि सफाका साथी रिसाउने होला, हामीलाई तपाईँले यसो भनिदिनु भयो भन्ने होला। अब यहाँ त मलाई त भनिरहेको हुन्छन्, यहाँ एउटा थियो क्या, मलाई त्यो नाम, मलाई नाम मेरो नामै भनिदिनु डाक्टर साहब भनेको थियो, त्यो चाहिँ मलाई वास्तवमा आज स्वाद पनि पऱ्यो, स्मरण पनि आयो। उसको भनाइ के थियो भनेदेखि सुमन बुढा थोकी काभ्रे प्लान्चोक भन्यो उसले, होइन? यहाँ द्रोणाचार्य भन्ने पनि छ, यो कहाँको हो गुन्नी, समस्या चाहिँ त्यही नै हो। यो सुमन बुढा थोकी काभ्रे प्लान्चोक भन्नेको चाहिँ भलाइ के थियो भने डाक्टर साहब हाम्रो व्यवसाय चौपट छ, 1 रुपियाँको बिक्री हुँदैन, हामी चाहिँ समाप्त हुन आँट्यौँ, नामै लिएर भनिदिनु पर्यो, व्यवसाय चौपट छ, शिक्षक शिक्षक हडतालमा छन्, रोजगारीको दायरा घट्ने होइन बढ्ने होइन, घटेको घटै गइरहेछ। अनि यो कस्तो बाटो हो त? हामीले यसमा मन्त्री हुने प्रधानमन्त्री हुने मात्रै होडवा, जस्तो गगन थापाहरू भनौँ न, यति गरेर उनीहरूले रवि लामिछानेलाई डाँडो कटाएर चाहिँ आजको राजनीति ल्याए, फेरि उनीहरू यो गठबन्धन तोड्छु भन्छन्। यो के कुरा हो मैले बुझ्दै बुझिनँ। अब प्रधानमन्त्री र गगन, आखिर गगन थापाहरूले ल्याएको चेन्ज होइन यो, शेखर कोइरालाहरूले ल्याएको चेन्ज होइन यो। अब के चाहियो त उनीहरूलाई? उनीहरूको चाहिँ पार्टीको आन्तरिक कलहले गर्दाखेरि यो चिज बाहिर छचल्किएको भन्ने कुरा हामीलाई थाहा छ, त्यो त उनीहरूको आन्तरिक कुरा हो नि, त्यसको टेन्सन चाहिँ नेपाली जनताको टाउकामा हालिदिने। त्यस कारण मैले के भनेको भनेदेखि यो सुरुदेखि नै अप्राकृतिक गठबन्धन छ, यसको पर्फर्मेन्स लेजिटिमेसी पनि छैन, इलेक्टोरल लेजिटिमेसी पनि छैन, किनभने यो केपी ओली विरुद्धको जनमत थियो। तर हिजो चाहिँ प्रचण्डको सरकार अब रवि लामिछानेलाई दुत्कार्ने नाममा यिनै गगन थापाहरूले झन्डा उठाएर आजको राजनीति ल्याएका, यही हो नि त कुरा। त्यसपछि चाहिँ संसदीय दलको नेता फेर्छु कि फेर्छु भनेर गगन थापा कराए, लौ त भनेर शेरबहादुरले प्रत्यक्ष प्रसारण गर्दाखेरि त 20% मात्रै रहेछ उनीहरूको त। अब के गर्ने त बाबा, यो चाहिँ गणितले चल्ने व्यवस्था हो। पार्टीभित्र पनि उनीहरूकै छ, पार्टी बाहिर पनि उनीहरूकै छ। अनि अब छटपटाएर हुन्छ रे, यो त व्यवस्थाको दोष हो नि त। यस्तै व्यवस्था हामीले अपनाएका छौँ।
अब त्यही भएर व्यवस्था परिवर्तनै गर्छु भनेर लागेकाहरू अब एक ठाउँ उभिएर लाग्दैछन्। खैर कुन रूपमा लिएर जालान्। डाक्टर साहब अन्तिममा छौँ। डाक्टर बाबुराम भट्टराई हुन त उहाँको छोरी त्यही पार्टीको उपाध्यक्ष, उहाँ अध्यक्ष, अहिले छोरीलाई लिएर भारततिर हुनुहुन्छ। विभिन्न भेटवार्ता गरिराख्नु भएको छ पूर्व राजदूतहरूसँग, त्यहाँका रक्षा मन्त्रीसँग, भाजपाका चाहिँ महत्त्वपूर्ण नेताहरूसँग। बाबुराम भट्टराईको अहिलेको यो परिस्थितिको दिल्ली दौड, त्यहाँ केही छोरीसँग चिनजान गराउनु मात्रै देखिन्छ कि जे खालका राजनीतिक विषयवस्तुहरू यो अहिले असन्तुष्टि चाहिँ ओलीसँग हो, लोकतन्त्रसँग होइन भनेर जे प्रष्टता दिन खोज्दै हुनुहुन्छ त्यो कस्तो खालको हो?
अब त्यसको आधिकारिकता कसले सम्प्रेषण गर्ने हो त्यसले यसको जिम्मेवारी लिनु पर्यो। अब उनी कुन चाहिँ पार्टीका, नयाँ शक्ति पार्टीका हुन्
नेपाल समाजवादी पार्टी ब्राकेटभित्र नयाँ शक्ति
हो, त्यो नयाँ शक्ति पार्टीको प्रेस विज्ञप्ति आएको छ कि छैन, त्यहाँबाट चाहिँ हामीले पहिला आधिकारिकता लिनु पर्यो। कुन कार्यक्रममा के कारणले कुन एजेन्डा लिएर उनी त्यहाँ गएका हुन्, पहिला यो चाहियो। जहाँसम्म छोरी भन्ने कुरा छ, छोरी बुहारी स्वास्नीको त यो राज्यै भयो कुरेसिद्धिको। प्रचण्ड भए पनि छोरी नै लाने हुन्, केपी ओली छोरी नभएको हुनाले साली लाने होला, तर लाने नै हुन् होइन। देउपाले त स्वास्नीलाई नै अगाडि बढाइरहेछन्, नाङ्गै छ। हिजो गिरिजाले पनि यही गरेका हुन्, नाङ्गै छ होइन त। यसमा चाहिँ बाबुराम मात्रै नयाँ हुने अपेक्षा हो, हाम्रो माओवादीले चाहिँ अलिकति मेरिटोक्रेसी ल्याउँछ कि भन्ने हाम्रो अपेक्षा हो, त्यो कुरा हो। तर यीभन्दा पनि गैर जिम्मेवारीपूर्ण भूमिका उसले खेलेको नाङ्गो उदाहरण प्रचण्डै छन्, अब अहिले बाबुराम नै छन्। त्यसकारण सरकारले पनि, पूर्व प्रधानमन्त्री हुन् नि त, सरकारको पनि दायित्व हुन्छ कि उनी कुन हैसियतमा त्यहाँ गइराखेका हुन्, कुन हैसियतमा उनले चाहिँ विभिन्न विदेशी हरूसँग कुन हैसियतको कुराकानी के हो, पार्टीको हैसियतमा हो, पूर्व प्रधानमन्त्रीको हैसियतमा हो, बाबुराम भट्टराईको हैसियतमा हो, के हो त त्यो? त्यो आयो भने मात्रै हामी भन्न सक्छौँ, अन्यथा अब त्यो
पार्टीको आन्तरिक केसमा गएको, त्यस पछाडि भटाभट भेटवार्ता गरेको कुराहरू आयो।
अब त्यो हामीलाई आधिकारिकता नै चाहियो, कुरा मात्रै आयो भनेर किन भोलि अर्कै जस्तो अब यहाँ सुजाता यस्तो आर्जु उस्तो भन्थे कमैयाहरू, पछि उहाँ चाहिँ अपरेसन गर्न गएको भन्ने कुरा आएपछि त अपरेसन गर्दा मेरै अपरेसन गर्न जान्छु भने चाहिँ भनेको थियो नि एउटा लालबुझ जक्कलले यहाँ म त ए सुरेन्द्र केसी क्रान्तिकारी कुरा गर्थ्यो त रले अपचार उहाँ घर लिलाम भइसक्यो कृषि विकासबाट, रले उपचार गराइदियो भन्छ। अब यस्तो हावादारी कुरा गरेर हामी हिँड्यौँ भने त फसिहालिन्छ। त्यस कारणले मैले देख्दाखेरि यो विचारणीय भयो। उनी पूर्व प्रधानमन्त्री हुन् होइन, पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति विदेश भ्रमण जाँदाखेरि त्यो मैले मेरो मान्यताले चाहिँ राज्यलाई थाहा पाउनुपर्छ। यो कारणले पूर्व प्रधानमन्त्री यसरी गइरहनु, दूतावासलाई खबर गर्नुपर्ने हुन्छ, त्यहाँ राजदूतले चाहिँ त्यहाँ चाहिँ सहजीकरण गर्नुपर्ने हुन्छ। पूर्व प्रधानमन्त्री हो नि त, त्यो सुरेन्द्र केसी होइन नि त। त्यसकारण अब त्यो के हो कसो हो त्यसको चाहिँ सत्य तथ्य बाहिर नआइकन हचुवा टिप्पणी गर्नु राम्रो हुँदैन। आउन दिउँ न, अब शुभकामना छ। विदेशमा भएका बेला आफ्ना देशका नेताहरू, मन्त्री प्रधानमन्त्री विदेशमा भएका बेला हामी जम्मैले ब्याकअप दिनुपर्छ भन्ने मेरो सिद्धान्त छ क्या। अहिले ब्याकअप दिउँ, शुभकामना दिउँ, फर्केर आएपछि यो कप सोधौँला के हो कसो हो।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।